काटी दिउँला नि तिमीलाई कलेजी काटी मायालु लैजाउँला सरर रेलैमा। गाइस, डबल ट्याप गर्नु सबैजना ल। है, अब हामी घर जाँदैछु गाइस। हामी रूबिनज्यूको गाडीमा छु।
खै त हाम्रो गिरी किन उठाउनु तपाईँले?
हाम्रो रूबिनज्यूको कारमा छु गाइस हामी अब अहिले।
कहाँ जानु तपाईँले?
म भने खै हेलो दाई, कता हुनुहुन्छ? म यतै छु हजुर, सुटिङमा छु। Hi Kishore, how are you? Welcome to my live.
कहाँ हो?
कहाँ आइन? ए वासमा मात्रै के हो? वासमा त फेरि यहाँ छ फेरि। Thank you so much guys. Double tap, double tap, double. Thank you so much everyone. Double tap गर्नु, गेम जित्नुपर्छ गाइज यार। गाइज, 700 जनाले हेर्नुहुन्छ। कहाँ हो बुइना? ड्रेस सबै लिनुभयो?
मैले त्यहाँ
Hi Minaji, how are you? Hi Prakash, welcome to my live. Guys, double everyone. Double tap गरौँ न गाइज यार। गेम जित्नु पर्यो गाइज यार। हारेको हारै भयो म त यार। रूबिनजीको अनुहार नदेखाएको छु, कोही गेम जित्नु छैन यार। दिनु गफ गर्नु दिन्छु, दिनु यार, गफ गर्नु न यार।
के गरौँ म यार?
लिनु यार खालि यार तपाईँ यार, लिनु त।
तपाईँलाई गेम जित्न मलाई भन्नुहुन्छ यार।
यार सब सुनेको छन् कि तपाईँको वाइफहरू सब सुनेको लिनु।
तपाईँ वाइफहरू मतलब
लिनु।
को वाइफ?
हजुरको वाइफ को हुनुहुन्छ?
हट। च्यावलजी,
हजुर।
बोल्दिनँ यार बिचरा यार यार, हाम्रो साथी हो नि यार।
च्यावलजी,
हजुर,
ल लिनु त।
च्यावलजी,
भन्नु न, भन्नु, सुनिरहेको छु।
के गर्दै हो भन्छु के?
टिकटकमा चलायो बस्यो।
कहाँ हो पाडघर? जिन्दगी ठिकै छ है?
पाहाड घर घरै छैन के को पहाड घर नि फेरि।
अनि उदयपुर कसको त नि?
बाउ आमाको हो, मेरो त छैन।
तपाईँको हुन पर्यो नि त नि, टक्क बिहा गरेर टक्क जाने, यसो बुढाकोमा दिने बवाल। के गर्ने, काठमाडौँ आएर पनि भेट्न पाएन यस्तरी जिन्दगी।
यो हाल्नु छ भने यो हाल्ने छ,
त्यो छैन त यार, त्यो छैन यार।
एउटा मात्रै हो। ओहो यार तपाईँको
आइफोनको लाग्छ। खाना खानु तपाईँले?
भइसक्यो तपाईँले?
ए खाएको छैन हौ, दिउँसो 2-3 बजीतिर खाएको, अब एकछिनपछि जाने हो। अब बल्ल घर जानु लाग्यो हेर्नु। अब जोरपाटी हामी बस्ने, जोरपाटी हिजो बस्ने ठाउँ बस्ने हो। लाग्छ एक डेढ घन्टा यार। झन् यत्रो जाम छैन होला। खै के हाम्रो गिबिना चाहिँ कहाँ जाने यो बहिनी यार? ओ बहिनी, के उतै चढ्नुहुन्छ? खाना खानुहोस्, टाइममै बस्नुहोस्। ए हामीसँग हुनुहुन्छ टेकजी।
सोची उतैबाट छ क्या
अनि कसरी जान्छ नि म खै? ल म ड्राइभिङ गर्छु अब त।
गाइज। उहाँ ड्राइभिङ गर्दै हुनुहुन्छ, एकछिनमा म कुरा गराउँछु ल सबैजनालाई है। Everyone double tap, double tap गर्नु सबैजना, डबल ट्याप गर्नु, डबल ट्याप गर्नु guys. Thank you so much guys.
उसले नचाहेपछि। तपाईँकोमा आउनु भएन, आउनुहुन्छ, पर्सि आउँछु भन्नुभएको छ। उहाँ चाहिँ सिस्टरले अर्काको बुढालाई भेट्दिनँ भन्नुभएको छ, मैले कसरी जबरजस्ती गर्नु त हौ?
सही एन्सर पाएको छु है मैले अहिले।
तपाईँहरूले खालि भेटाइदेऊ, दुईजना मिलाइदेऊ भन्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ, यसले गर्दा हो भन्नुहुन्छ। खै मलाई के थाहा। खेमजी thank you rose. Guys जितौँ न, गुरुङ सर जितिदिनु न एक गेम प्लिज।
डबल ट्याप गरौँ न ल साथीहरू, डबल ट्याप।
भोलि भेट्नु जानुपर्छ ल म्युजिक भिडियो खेलेको ठाउँमा।
म त जाँदिनँ हौ, कतिचोटि भन्नु हौ।
जाउँ न,
म नपाएर कि मरिहत्ते गरे जस्तो लाग्छ तपाईँलाई?
बिग फ्यान भएपछि जानुपर्छ क्या भेट्नलाई,
कसको बिग फ्यान? म कसैको नि बिग फ्यान होइन,
हो र?
म कसैलाई पनि बिग फ्यान मान्दिनँ नि।
सही हो कुरा।
यस, सही भन्नुभयो हजुरले, भलाद्मी एकदम।
Anita, how are you? हिजो त धेरै गाजल बोकेर गाइस, मैले आज त लगाइनँ यो गाजल, हिजोकै हो। रिसै हुने क्या, अलिकति लगायो है, दलिएर कहाँ पुग्ने। थोरै लगाएको छु आज त मैले, आज त लगाएकै छुइनँ यो गाजल त हिजोकै हो। माया यानी माया। फोन गरेको भने होइन, खोइ त नम्बर।
लाइभमा हेलो भनिरहन्छ।
अनि भन्छु त, अनि फोन गरे हो भन्छ, अनि फोन गर्नु परेन हो कि होइन? नम्बर चेक गर्न एउटा नम्बरबाट फोन आएको थियो कि मलाई, तर म घरमा थिइनँ यो फोन आउँदा। अनि म लाइभमै बसेपछि के गरौँ त म?
कि म्युट गरेर उठाउनुपर्छ, फोन गर्नुपर्छ। लाइभमा हेलो गरेर सुन्नुहोस्।
अनि हेलो, कुन चाहिँ म बोयफ्रेन्डसँग बोल्न लागेर मैले म्युट गर्नुपर्ने? अचम्म कुरा गर्नुहुन्छ त। मेरो त यतिकै पनि कति फोन आइरहेको हुन्छ त, म त फोनमै बोलिरहेको हुन्छु त यहीँ लाइभमै पनि।
कहिलेकाहीँ सेपरेट हुन्छ, के हुन्छ?
हुँदैन, त्यो जो मान्छे खराब छ नि उसलाई मात्रै त्यो म्युट गर्नु, सेपरेटमा जाने जरुरी पर्छ। चियावाललाई पर्दैन, जति जसले फोन गरे नि यहीँबाट उठाइदिन्छ, म्युट गर्नु जरुरी पर्दैन। You understand, better understand. कडा यार हो त नि। न म कसैलाई नराम्रो भन्छु, न कसैबाट नराम्रो सुन्छु। अनि मैले त तपाईँले फोन गर्नुभयो होला भनेर मैले त्यो फोन फर्काएको, किनकि त्यो फोन दिउँसो आएको रहेछ, म थिइनँ घरमा, मेरो व्यापारमा गएको थिएँ म। मैले त्यही भएर फोन फर्काएको हो कि होइन भनेर चेक गर्नुलाई।
हो क्या?
गल्ती के भयो? Welcome, welcome. Comment त यहाँनिर आज रूबिनजीलाई भेट्न जानुभयो भनेर आएको थियो त कति धेरै हो।
म भेटिहाल्छु नि, किन नभेट्नु?
होइन, हो भनेर सोधेको, मलाई पनि क्वेसन गरेको थिएँ नि त।
छैन छैन, आउनु चाहिँ भएको छ काठमाडौँ।
होइन, सोधेको।
भोलि त छ म्युजिक भिडियो, पर्सि भेट्नुहुन्छ होला।
निन्द्रामै छ अनिता रे। ए।
म सुतेर उठेको हो नि त। म आज जिम पनि गर्न नसकेर म 1 घन्टा गरेर आइहालेको।
किन नि?
खोइ यो जिउहरू सबै कटकटी दुखेर अनि टाउको दुखेर
त्यस्तै हुन्छ कहिलेकाहीँ। चिसोले पनि त्यस्तो हुन्छ।
सुतेर उठेको म अहिले भर्खर। आज म छिट्टै
मलाई चाहिँ चिसोले त्यस्तो हुन्छ, टाउको दुख्ने अनि त्यो हात खुट्टा कटकट खाने चिसोले हुन्छ मलाई चाहिँ।
एक दिन 7 बजीतिर लाइभ बसेको सकिनँ एकछिन पनि, मुन्टो दुखेर यस्तो आँखाहरू पोलेर मेरो पाला सुतेको अफ गरेर। भेटेको थियो हो, भेटेको थियो अरे। कहाँ भेट्नु, कसलाई भेट्नु यार, म भेटिहाल्छु नि।
त्यही त नि।
भेट्न नहुने त्यस्तो के छ र होइन?
त्यही त, हामीले के गर्दैछ र होइन? सामाजिक सञ्जालमा के मैले भेटेँ भनेर सुनाउँदै हिँड्दा नहिँड्दा पनि के हुन्छ र? भोलि हामी भेट्न जान्छ, हामी दुईजना।
हो,
म लिएर जान्छु।
म त यो बिहा गरेको मान्छेसँग 10 कदम उता छु। हो, साँच्चै होइन, डाइरेक्ट भने अब मैले त यो बिहे गरेको मान्छे यो चियाबालीसँग उ नगरे हुन्छ है, दोषी हुँदैन यहाँ कोही पनि। अघि डाइरेक्ट भनिदिएको मैले त, चियावालीलाई केटाको कमी छैन, कसैको बुढालाई उ गर्ने कुनै पनि ऊ छैन। यहाँ मान्छे मरिहत्ते गर्छन् कयौँ, म कसैलाई गर्छु होला त त्यस्तो? कसैको बुढालाई हेर्छु होला त मैले? कयौँ पागल छन् म देखेर। तपाईँलाई पो भनेको छुइनँ त मैले, कयौँ छन् यहीँनेरि न्यु रोडमै, कति पछि छन् मेरा। उहाँ सागर पागल भइसक्यो 3 महिनादेखि। कयौँ मान्छे पागल छन्, अनि म अनि कोही मान्छे बिहे गरेको मान्छेसँग पछि गर्छु होला, अझ भेट्न जानु मैले। ल डबल ट्याप गरौँ है गाइजहरू, डबल ट्याप। 400 भ्युअर्स छौँ हामी, डबल ट्याप गर्नुहोस्।
गरिब बाउको छोरो गेम जिताउनु न गाइस, ट्याप ट्याप ल। तातो पानी खानु पर्यो गाइस। त्रिपल एक गेम जितौँ त गाइस। हाम्रो धन गुरुङ सर पनि आज त लाइभ बस्नु भएको रहेछ।
मैले देखाएको थिएँ, देखिरहेको यहाँबाट।
भर्खर हेरेर आएको म। गाइस ट्याप ट्याप ल guys, guys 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 guys.
त्यस्तो गर्नुहुन्न होला, त्यस्तो कहाँ, यस्तो यो फिल्डमा लागेको मान्छे यस्तो कहाँ।
यार भोलि आउँछु म भनेको छु वाक्क दिक्क प्याक्क यार।
यस्तो गर्नु अब बाटोमै बस्नु, यस्तरी हिँड्नु हुँदैन साँच्चीकै।
यति राति बस्यो अब एक घन्टामा त घरै पुगिन्छ हौ।
त्यसो भए मुख धुनु न, मुख धुनु।
ए अँ, बबिनाजीको आइडिया राम्रो हो नि।
पानी छैन त, मुख धुनु, मुख अलिक फ्रेस हुन्छ नि।
फ्रेस त म फ्रेस मान्छे हो।
छैन छैन, यो बाहिरको दुनियाँमा जे छ त्यो जे छ त्यो होइन कहिले पनि, वास्तविक लाइफ अर्कै हुन्छ, त्यस्तो कोही होइन।
तपाईँ
र तपाईँको छेउमा चियाबाली छ को छ भन्दैछ कि होइन भनेको?
ए यार को हुनु यार, औडा को एट म उहाँलाई नभेटिकन आएँ यार।
त्यस्तो कहाँ हुन्छ? त्यही त, चियावालीलाई भेट्नु भएन? मुख धुनु क्या अलिक फ्रेस हुन्छ। खाना खाएर हिँड्नुभयो?
म त बाटामा बस्दाखेरि त म त यसतिर हग्न बसेँ त खेर है। नै
अँ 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 मुनतिर चाहिँ नगर्नु नि फेरि, ओ के भन्छ मोबाइल माथि नै राख्नु।
बोतल लिएर अनि यसो गरेर त हग्न बसेँ त होला त यार। कहाँ छ अड्डाउने ठाउँ पनि कोही छैन कि फेरि, यस्तो छ कि तनाव यार।
अँ भने कस्तो ठाउँमा बस्नु भएको, डर लागेन?
चक्कामा अड्डाउँछु एकैछिन, मुख धुन पर्यो नि यार, चप्पल लाएर गाडी चलाएको म त हग्न बसे जस्तो बोला त नि।
अँ मुख धुनु न अलिक फ्रेस हुन्छ। यस्तो भन्छ होला, पनिसमेन्ट गर्दै रहेछ रूबिनजीले भन्छ तपाईँले जे गरे पनि।
अय्या तर सुनसान यो हन्टेड एरिया छ यार। मा
पक्रेला नि।
दुईजना केटाहरू थियो त्यहाँ बाइकमा, त्यहाँ पनि गयो यार। गाउँ टाढा त एकान्त यहाँ धेरै बस्नु हुन्न यार।
हो राति राति साँच्चै त मान्छे अहिले त बाघ भालुको भन्दा मान्छेको डर मान्नुपर्छ क्या।
के भएस कि भएकोमा बबिताले डराउनु थियो कि मलाई उत्साह दिनुभयो तपाईँले।
हो हो, मान्छेहरू अहिले गाह्रो छ। अनि तपाईँ फेरि तपाईँ कस्तो राति एक्लै हिँडेको, कहिले पनि यात्रामा एक्लै नहिँड्नु कि, एकजना साथी भाइ कोही साथीहरू बोकेर हिँड्नु।
धेरै बस्नु हुन्न।
के हुन्न जिन्दगीमा कहिले एक्लै हिँड्नुपर्छ हौ।
होइन, लामो बाटो त्यहाँनिर रातिको गाह्रो हुन्छ नि, तपाईँ निन्द्रा लाग्छ यसरी। खेल्दैन गेम। रबिनजीको डबल ट्याप ट्यापले कहाँ पुऱ्याइन्छ के को गेम?
होइन भयो, अब म जान्छु होला बबिनाजी।
अँ, जिस्केको यत्तिकै बोल्न नआयो।
सुन, अब ड्राइभिङ गऱ्यो भने चाहिँ अब फेरि आइडीमा समस्या देखाउँछ क्या।
अँ हो त नि, हो नि, ट्रेनिङ देखाउनु हुँदैन क्या। ल, राम्रोसँग यात्रा गर्नु होला। अब एक घन्टा कतिमा पुग्नुहुन्छ?
अब एक घन्टा लाग्छ होला, धेरै छैन अब।
अलिक फ्रेस भएर हिँड्नु। त्यही त।
दमौली भन्दा आधा घन्टा एक घन्टा माथि नै हो।
ए ए
तनहुँ जिल्ला सकेपछि त आफ्नो जिल्ला आयो नि त।
चुइगम खानु रे, चुइगम खानु रे, चुइगम खायो भने फ्रेस हुन्छ अरे। रेड बुल खानु न।
रेडबुल छ त मसँग, को खाएन रेडबुल खाएँ।
रेड बुल खानु अलिक फ्रेस पनि हुन्छ।
कति नराम्रो अनुहार, अनुहार पनि कति नराम्रो यार।
अनि राम्रै हुनुहुन्छ, अस्ति भिडियोमा पुरा हिरो जस्तै नाच्दै हुन्थ्यो। खानु कि केही खानु खानु नि नखाइ हिँड्नुभयो के हो?
अँ यार, मलाई अब खाना पनि खान हो लास्टै श्रीमतीले हिँड त हिँडमा
साँच्चै कि तपाईँले ऊ श्रीमतीले त्यसो भन्नुहुन्छ?
धेरै नबस्नु हिँड्नु भनेर हैरान यार।
मलाई मन परेन त्यस्तो भनेको। तपाईँलाई त बुझ्नुपर्छ नि, त्यस्तो कहाँ हुन्छ। तपाईँको फिल्ड हाम्रो फिल्ड भनेको त यो अर्कै अर्कै संसार हो क्या। त्यस्तो त्यस्तो सोच्नु हुँदैन कि तपाईँले त्यस्तो विश्वासघात गर्ने काम गर्नु भएको छ, तपाईँमाथि क्वेसन उठ्छ है।
मैले के दुनियाँका छोरी बलात्कार गरेको छु र यार।
अनि तपाईँ त बोल्ने मात्रै हो नि, गफ गर्ने बोल्ने होइन, तपाईँ इन्टरटेनर हो नि त। तपाईँले मान्छेलाई इन्टरटेन गर्ने त्यस्तो नराम्रो नियतले नराम्रो तरिकाले त त्यस्तो कहिले गर्नुहुन्न नि त। कि त भाउजूलाई त्यस्तो प्रति शङ्का हुनु पर्यो हेर्नु। डराउँदै हुन्छ।
क्यामेरा अफ गरेर चलाउनु पर्छ, क्यामेरा अफ गर्न मिल्दैन?
क्यामेरा अफ होइन, तपाईँले अगाडि चाहिँ नदेखाइ चलाउनु त मिल्छ, उता यता गाडीमा त होइन।
हो हो है, त्यसमा हिँड्दैन हामी।
डराउनु पनि भयो,
हजुर
अलिअलि डर लागिरहेछ।
डर लाग्छ नि हौ।
एक्लै ड्राइभिङ गर्नुहुन्छ अनि कस्तो रातितिर गर्नुहुन्न खास।
धान सुक्यो रापले फकाउँछ काफुले जानु कि नजानु, हौ भगाई पो लान्छु भन्छ हौ काफुले जानु कि नजानु।
ब्याक क्यामेरामा मिल्दैन नि, ब्याक अगाडि देखाउनै मिल्दैन झन्। ए कि पछाडि हजुर मिल्दैन।
देखाउने होइन, अगाडि किन देखाउने? अगाडि वाइपर देखाउने मैले। छ्या, गेट चेन्ज गर्न गाह्रो भयो यार।
देखाउनु हुँदैन स्टेयरिङ त। जानु जानु बिस्तारै बिस्तारै जानु, ऊ अफ गरेर किन अनि ल।
गाई भने सानो दुध। हजुर यताबाट भन्छ बाटो यार।
ए वार्निङ आउँछ, सिट बेल्ट देखाउनु हुँदैन अँ भने
हो र?
रविजी।
हजुर म जान्छु भोल।
अँ ल, सेफ ट्राभल है, राम्रोसँग जानु।
लगेर 56 छ मेरा मित्रहरू। म चाहिँ बेला काठमाडौँदेखि पोखराको लागि लगभग 5 बजी हिँडेको।
ल
अहिले यति बेला तनहुँको अन्तिम अन्तिम सिमानामै छु।
ल राम्रोसँग राम्रोसँग जानु, बिस्तारै ड्राइभ गर्नु है, रातितिर अलिक केयरफुल्ली हिँड्नु होला।
कास्की आइपुग्छ पोखरा हाम्रो एरिया हो। सो अब म ड्राइभ गर्नु है। ल हुन्छ बबिना, thank you for time है। ल धन्यवाद छ।
अँ ल, हस् है त रूबिनजी, ल ल राम्रोसँग
यसो आधा रातमा एक्लो फिल भएर यसो लाइभमा आएको साथीहरू है। अब भोलिदेखि हामी कन्टिन्यू लाइभमा आउनेछौँ।
अँ
र मेरो जाली माया ए बबिनाजी, मेरो फर्स्ट म्युजिक भिडियो हेर्नु तपाईँले
हजुर। अँ मैले क्लिप्सहरू मात्रै हेरेँ, फुल चाहिँ हेरेको छैन।
आज रिलिज भएको छ, युट्युबमा हेर्नुहोस् न है।
ए ल हुन्छ हुन्छ रूबिनजी, ल कङ्ग्रेचुलेसन, म हेर्छु।
मेरो पहिलो प्रयास हो, मेरो पहिलो प्रयास हो, मेरो पहिलो सङ्घर्ष हो यसो। अनि हिजो भर्खर मात्र गिबिनाजीसँग एउटा ड्युट एउटा एकदम राम्रो गीत भोलि हिजो सुटिङ भएको छ।
ए हजुर, कामकै लागि आउनु भएको रहेछ नि त।
बिना मेसो त कहाँ श्रीमती जानिदिन्छ त नि।
खालि जिस्किनु भएको कि साँच्चै? यसमा चाहिँ मलाई थाहै भएन।
अनि त्यही भएर अब चाहिँ तर आइरहन्छु होला काठमाडौँ, किनभने धेरै ठाउँबाट अफर आइरहेको छ।
अँ होइन, काम गर्नु न, तपाईँ त आफै पनि ट्यालेन्ट पनि हुनुहुन्छ। अर्को कुरा भनेको चाहिँ तपाईँ त अझै म्युजिसियन पनि हो। तपाईँ त तपाईँ जतिको मान्छेले
I am not talented like you हो। I am not talented like you बबिनाजी।
होइन होइन, यस्तो के रूबिनजी, यस्तो हो, तपाईँ खास भर्सटाइल भएर चाहिँ मल्टी ट्यालेन्टेड भएर चाहिँ तपाईँ त्यो चारैतिर भयो, तर तपाईँ ठ्याक्कै एउटा कुरा गर्नुभएको भए त्यसमै तपाईँले गर्नुहुन्थ्यो त्यो चाहिँ हो फेरि।
अँ
एउटा त्यो चाहिँ किनभने तपाईँ इन्स्ट्रुमेन्ट पनि प्ले गर्नुहुन्छ, सबै ट्यालेन्ट हुन्छ, हँसाउनु त्यस्तै रमाइलो गर्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ, तपाईँ जतिको मान्छेले गीत गाउन सक्नुहुन्छ भनेपछि त्यस्तो हो क्या।
हो, साह्रै तारिफ गर्नुभयो त।
तर इन्टरटेनर एउटा पर्फर्मर पनि हो, दामी दामी। त्यही भएर गर्नु, केही नछोड्नु, अब आइरहेको कुरा जुन बेला पाइन्छ त्यही बेला गर्ने हो होइन।
तर बबिनाजी,
हजुर।
यसपालि पनि चियावालीजीलाई भेट्न पाइनँ।
यस्तै खुसु खुसु भनिरहनु न, अनि बुढीले मार्दैन।
होइन, नराम्रो कुरो गरे होइन कि होइन, तर के नि
अनि भेटौँ भेटौँ त लागेकै रहेछ त तपाईँलाई।
के भेट्यो भेट्यो, त्यस्तो त होइन, तर साथीहरूसँग यसो आएको भए राम्रो हुन्थ्यो, दर्शकहरूको डिमान्ड पुरा हुन्थ्यो।
अनि म खै त बबिनाजी मैले तपाईँलाई पनि भेट्न सकिनँ भन्नु भएन त मलाई त,
ए,
भन्नु भएन त मलाई त।
तपाईँ अब एक दिन काठमाडौँ, 4 दिन धरानतिर, स्टेजतिर, कहिले विदेशतिर, कता कता
बाहिरै थियो म पनि, त्यही त भर्खर हिजो आएको। अनि
कसरी भन्नु हौ।
कसरी भन्नु हौ। ल ल रूबिनजी बिस्तारै जानु, बिस्तारै ल।
ल हुन्छ, ल ल बबिनाजी, म जान्छु सुत्नु, ल
यो लाइभ नबसी जानु राम्रोसँग, बिस्तारै सङ सुन्दै जानु न, अलि अलि नाच्ने सङहरू सुन्दै जानु है।
थाहा छ, ल ल हुन्छ, ल बाई। ल
ल ल, गुड नाइट, सेफ जर्नी है।
नै छैन कतिवटा भयो।
अनगिन्ती
अनगिन्ती।
राम्रो हो नि त। अनि कहिले स्टेजमा जानुहुन्छ?
हजुर।
कहिले स्टेजहरूमा बोलाउँछ नि त कलाकारलाई
हजुर।
डान्सहरू गर्नको लागि अथवा एउटा मोडलको रूपमा जानुहुन्छ?
अँ, हिजो पनि गइरहेको।
कुन ठाउँ?
सुर्खेत।
सुर्खेतमा बुलबुले ताला भन्छ नि। अनि तपाईँको जन्मस्थल चाहिँ कता?
मेरो गोर्खा।
गोर्खा छेमेटार, छोप्राक, दरबार
यता मनकामना साइडतिर मेरो त।
भनेपछि यता चितवन पारी पऱ्यो, कुरुन्डारतिर।
हजुर हजुर, यतै फिस्लिङ भन्ने।
मैले त्यही बाटो हिजो म त्यही बाटो भएर एक्लै आएको,
ए।
गाडीमा गीत सुन्दै आएको, हेर्नु जाम परेर यार। मुग्लिन धेरै बास बस्छ कि भनेको त मुड चल्यो, म त हिँड्ने यात्रा सिटी भनेर मुग्लिँदै 2 घन्टा त भनेर पोखरै घर आइदिएँ।
ठिक छ, ठिक छ।
भनेपछि तपाईँ के भन्नु खै? अनि
बोल्ने शब्द आएन कि मलाई त। साथीहरू साँच्ची नै उहाँसँग जोइन भयो फर्स्टमा। अयो, मैले सोचै थिएन जोइन हुन्छ भनेर।